कोशी प्रदेशबाट 3 जना महिला प्रतिनिधिसभा सदस्यमा निर्वाचित भएका छन्। झापाको क्षेत्र नम्बर 1बाट रास्वपाकी निशा डाङ्गी, क्षेत्र नम्बर 2बाट इन्दिरा राणा मगर र मोरङ 6बाट रास्वपाकै रुबिना आचार्य विजयी भएका छन्। झापा क्षेत्र नम्बर 1बाट निशाले 45,680 मत प्राप्त गरिन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका केशव राज पाण्डेले 10,550 मत मात्र प्राप्त गरे। सो क्षेत्रमा श्रम संस्कृति पार्टीका केवल राम राई तेस्रो भए। उनले 10,400 मत पाए। झापा क्षेत्र नम्बर 2मा इन्दिरा राणा मगरले भारी मतले एमालेका देवराज घिमिरेलाई पराजित गरिन्। पूर्व उपसभामुख रहेकी राणाले पूर्व सभामुखलाई पराजित गर्दा 60,110 मत प्राप्त गरिन्। उनका निकटतम प्रतिस्पर्धी एमालेका देवराज घिमिरेले 11,368 मत मात्र प्राप्त गरे। सो क्षेत्रमा पनि श्रम संस्कृति पार्टीका केशव कुमार भण्डारी तेस्रो भए। उनले 7,291 मत प्राप्त गरे। यसैगरी नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालालाई मोरङ क्षेत्र नम्बर 6मा रास्वपाकी रुबिना आचार्यले हराइन्। उनले 55,513 मत प्राप्त गरिन्। उनका निकटतम प्रतिस्पर्धी डाक्टर शेखर कोइरालाले 12,850 मत प्राप्त गरे। सो क्षेत्रमा एमालेका विनोद ढकालले तेस्रो स्थान हासिल गरे। कोशीमा सुनसरी 3बाट एमालेकी केन्द्रीय सदस्य भगवती चौधरी, ओखलढुङ्गामा अस्मिता थापालाई उम्मेद्वार बनाएको थियो। यस्तै नेपाली काङ्ग्रेसले झापा 5मा मन्दरा चिमोरिया र नेपाली कम्युनिस्ट पार्टीले झापा 2मा धर्मशिला चापागाईलाई उम्मेद्वार बनाएको थियो। यस्तै श्रम संस्कृति पार्टीबाट मोरङ क्षेत्र नम्बर 1मा शान्ति पाखरिन उम्मेद्वार बनेकी थिइन्। 79को निर्वाचनमा कोशीबाट भगवती चौधरी र तेह्रथुमबाट सीता गुरुङ विजयी भएका थिए।